ल है त, आजको यो अजिङ्गरे ढुङ्गाको भाग अरूण किनारको साह्रै सुन्दर साह्रै मनमोहक दृश्यसहित अलिकति रोचक पनि हुनेवाला छ। कृपया यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्न चाहिँ म सुरुमै अनुरोध गर्छु है त।
आज हामी अरूण किनारका अचम्म र रहस्यमयी स्थानहरूको यात्रा गर्दैछौँ।
योदेखि माथि के छ भनेर हामीलाई हेर्ने जिज्ञासा भयो। कुन्दन सर चढ्न सकिएला माथि? झर्ने नि कुन्दन सर, तरिका चाहिँ यसो रहेछ है, सर्लक्कै यसरी।
यही यात्रामा हामी 6वटा घर भएको छत्रे गाउँ पुग्नेछौँ। सङ्खुवासभा जिल्लामा हालसम्म आधारभूत भौतिक सुविधा पनि उपभोग नगरी बसेको पिलुवा किनारको यो सुन्दर तर समस्याग्रस्त मानव बसोबास स्थल हो।
होइन, बिजुली छैन।
बिजुली छैन, छैन, अँध्यारोमा बस्नुपर्छ।
ए अहिले 15 वर्ष भयो तपाईँ अँध्यारोमा बस्नुभएको।
भयो।
तपाईँहरू बुढाबुढी मात्रै यहाँ बसिराख्दाखेरि यसो डर लागे जस्तो हुँदैन? यो त एक्लो एक क्लासमा हुनुहुन्छ तपाईँहरू।
हुँदैन अझै, अन्त बानी भइएछ, त्यति हुँदैन। पहिले पहिले त हुँदै हुन्थ्यो, अहिले त हुँदैन।
आजको यात्रा धरानबाटै सुरु गर्नेछौँ। तमोर नदी कटेर अरुणका सुन्दर दृश्यहरू निहाल्दै बढ्नेछौँ। पूर्वी नेपालको स्थानीयहरूको घरेलु सिप र पेसा निहाल्नेछौँ।
अब भोजपुरे खुकुरी भनेर हामीले चिनेको, यहाँ चाहिँ अब धनकुटे नै खुकुरी भन्नु पर्यो दाजु, होइन त?
ल त आउनुहोस्, आज रोचक र रमाइलो यात्रा तपाईँ हामी सँगै तय गरौँ है त। यो देखिएको विशाल सहर हो धरान। पूर्वी नेपालको सुनसरी जिल्लामा पर्ने धरान उपमहानगरपालिकाको फैलावट ठुलै देखिन्छ। धरान नेपालको एक सुन्दर सहर हो जसले विविध सांस्कृतिक विविधता समेटेको छ। महाभारतकालीन इतिहास, किराँती सभ्यताको संरक्षक, शीत नपर्ने सहर, लाउरेको सहर, आधुनिक फेसनेबल सहर जस्ता धेरै उपमाले सम्बोधित छ धरानलाई।
ल हामी अहिले छौँ धरानमा, पूर्वको धरान उपमहानगरपालिका। निकै ठुलो क्षेत्रफलमा विस्तारित एउटा ठुलो सहर हो। ठ्याक्कै यो पहाडको फेदीमा बसेको एकदमै सुन्दर स्थान। यहाँबाट चाहिँ केही अगाडि जाने बित्तिकै हामी पहाडी चाहिँ ढलान चढ्न सुरु गर्छौँ। आजको हाम्रो यात्रा धरानबाट सुरु गर्दैछौँ। हामी यहाँबाट चाहिँ धनकुटा जिल्ला प्रत्यक्ष रूपमा पार गरेर र अरूण किनारका चाहिँ एकदमै सुन्दर स्थानहरू चाहिँ भ्रमण गर्ने हाम्रो उद्देश्य छ। त्यहाँनिर चाहिँ एउटा यस्तो कञ्चन गाउँ छ र एउटा चाहिँ अजिङ्गरे ढुङ्गा छ, जुन चाहिँ हामी अब भ्रमण गर्न यहाँबाट अगाडि बढ्दैछौँ। सुन्दर स्थानहरू पर्छन् बाटोमा, जुन चाहिँ हामी हेर्दै हेर्दै नै अगाडि बढ्ने लक्ष्य छ।
धेरै पहिले धरान भएको यो स्थान सम्पूर्ण रूपमा जङ्गलले नै ढाकेको थियो रे। जङ्गल फडानी गर्दै काठ चिर्ने आरावल यहाँ आउन थाले। काठ चिर्न बनाउने काठे धरान प्रशस्त भएकोले क्रमशः यो स्थानको नामाकरण धरान रहन गएको मानिन्छ। मानवीय बसोबास भने विक्रम सम्वत 1950 पश्चात सुरु भयो। पछि ब्रिटिस गोर्खा भर्ती केन्द्र स्थापना भयो धरानमै। लाहुर जाने क्रम हत्तै बढेर गयो। धरानको धरोहर हो विजयपुर डाँडा, जहाँ बुढासुब्बा, पिण्डेश्वर, दन्तकाली जस्ता प्राचीन धार्मिक क्षेत्र छन्। बुद्धिकर्ण रायको दरबारले इतिहास र सभ्यताको झलक अझसम्म सँगालेर राखेको छ धरानमा। हाल आएर जनसहभागिता र श्रम संस्कृतिको नौलो सुरुवात गरेको छ धरानले। श्रमदानबाटै सुन्दर नगरी बनाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ यो धरानले। धरानबाट हामी अघि बढ्यौँ। हाल धरानको यो बजारी क्षेत्रमा एकतर्फी मार्ग छ। सफा सुग्घर र चिटिक्क सिँगारिएको छ धरान बजार क्षेत्र। सडक किनारमा गमलाका फुल झकीझकाउ देखिन्छ धरान। धरान कट्नासाथ सडकले पहाडी यात्रा सुरु गराउँछ। यो कोशी राजमार्ग हो। धरानबाट भेडेटार, धनकुटा, हिले हुँदै सङ्खुवासभा जाने प्रमुख राजमार्ग यही हो। नेपालको पूर्वबाट हेर्दै ल्याउँदा दोस्रो उत्तर दक्षिण राजमार्ग हो कोशी राजमार्ग। उचाइ बढेसँगै वात्तै चिसो बढ्दैछ यता। धरानबाट करिब आधा घन्टा जसो उकालो चढेपछि अब आइपुग्न लाग्यो भेडेटार। यता भेडेटारको बोर्ड अघि बसेर फोटो खिचाउन व्यस्त देखिन्छन् पर्यटक। ल अब भेडेटारको यो प्रवेशद्वारले स्वागत गर्दैछ हामीलाई। अब यही बजारबाट हामी धनकुटा जिल्ला छिर्दैछौँ।
तलका सडक सबै सुनसरीमा पर्थ्यो। अब यो यात्राको पहिलो धनकुटे बजार हो यो भेडेटार। भेडेटार एक पर्यटकीय नगरी हो। तलको उखुम गर्मी छल्न अत्याधिक पर्यटक यहाँ आउँछन्। वास्तवमै निकै चिसो छ यो स्थान।
ल, यो चाहिँ हो भेडेटार। भेडेटार आइसक्दा त निकै चिसो पनि भयो। अब यहाँ खाना खाएर जाने हामी। यहाँभन्दा अगाडि मलाई चाहिँ थाहा छैन कहाँ राम्रो खाना खान पाइन्छ। यहाँ चाहिँ एक ठाउँ छ साह्रै मजाले र यहाँको स्थानीय खाना पनि खान पाइन्छ। त्यहाँ जाउँ, त्यहाँ खाना खाउँ अनि अगाडि बढौँला।
यो भेडेटारबाट राजारानीतर्फ जाने मार्ग। यो मार्गभरि नै होटल सुविधा प्रशस्त छ। हामी चाहिँ खाना खाने तयारीमा। होटल धेरै छन्, अब जतै छिरेर खाए पनि भइहाल्यो। खाने बस्ने सबै सुविधा छ यो भेडेटारमा पर्यटकका निम्ति।
यहाँ पाउँछ होला खाना, रातको भातै लेखेको छ, भाले चाहिँ खाइँदैन। खै भाइ खाना पाउँछ? बस्ने ठाउँ पो पाउँदैन क्या हो।
भेडेटारमा खाना खाएर हामी अघि बढ्यौँ। धरानबाट भेडेटारसम्म उकालै चढेको हामी अब भने ओह्रालो झर्दैछौँ। यो सडक तल मूलघाट अर्थात् तमोर नदीसम्मै ओह्रालो झर्छ, त्यसपछि फेरि उकालो चढ्नुपर्नेछ। सडक अवस्था राम्रो छ। अब बर्खा सकियो, मौसम पनि अब्बल छ। आजभोलि भेडेटार पर्यटकले भरिभराउ हुन्छ। भेडेटारबाट यसअघिको नमस्ते झरना पनि पुग्छन् पर्यटक। यताको सडक पनि रमाइलो छ। सडक छेउमा थुम्कीहरू छन्। यस्ता थुम्कीहरू चढेर रमाउँछन् पर्यटक। धेरै तल झरेपछि फेदीमै आइयो। फेदीको यो खोला केही उत्तर पश्चिम बढ्छ र तमोरमा मिल्छ। अब हामी तमोर आइपुग्नै लाग्यौँ। यो हो तमोर नदी। नदी तर्ने पुल आकर्षक देखिन्छ। यो स्थानलाई नै मूलघाट भनिन्छ। मूलघाटमा सानो बजार छ। खाना खाजा खाने होटलहरू छन् प्राय मूलघाटमा। सप्तकोशीमा अन्त्यमा मिल्ने नदी हो तमोर, अर्थात् तमोर मिलेपछि कोशीले आफूलाई सप्तकोशी बनाउँछ। सप्तकोशीमा 7वटा प्रमुख नदी मिल्छन्। यो तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती यसका प्रमुख सहायक नदी हुन्। जसमध्ये भोटेकोशी जुन सुनकोशी भन्छ, तामाकोशी, अरुण र तमोर चाहिँ तिब्बतकै पानी लिएर आउँछन्।
ल, हामी छौँ अहिले यो तमोर नदीमा र यो कोशी राजमार्गले तमोर नदी भेट्ने स्थानलाई चाहिँ मूलघाट भनिन्छ। मूलघाटको पुल निकै आकर्षक पनि छ। तमोर नदी कोशी नदीको सहायक नदी हो। सप्तकोशी नदीमा अन्तिममा मिसिने नदी पनि यही हो। केही अगाडि गएपछि यो अरुणभन्दा तलतिरपट्टि मिसिन्छ अनि त्यहाँबाट सप्तकोशीले पूर्णता पनि पाउँछ। यो तमोर नदी चाहिँ ओलाङचुङ गोला क्षेत्रबाट चाहिँ उद्गम हुन्छ। माथि सेन्जेमा ताल र भन्न त नेपालकै पोखरीबाट आइन्छ भनिन्छ, तर मैले देखेअनुसार चाहिँ तिब्बततर्फबाटै पनि पानी चाहिँ बगेर आउने चाहिँ गर्छ यो तमोर नदीमा। त्यही भएर तिब्बतबाट आउने नदी भन्न पनि सकिन्छ यसलाई, तमोरलाई। यहाँबाट चाहिँ हामी अब पार तर्छौँ। एकदमै धेरै गर्मी छ यहाँनिर, यो तल बेसीमा पर्ने भएकोले र त्यही भएर यहाँ उखुको व्यवसाय राम्रो चलेको पनि छ। यहाँ वरिपरिको क्षेत्रहरू हेरौँ एकछिन, त्यहाँबाट फेरि हामी धनकुटातर्फको उकालो चढ्नेछौँ। अब
हामी तमोर तर्दैछौँ। तमोरको वारीतर्फ उखुको रस र उखुको लाक्रा नै बेच्न राखिएको छ। अति गर्मी भएर होला उखुको रसको व्यवसाय राम्ररी चलेको छ यहाँ। तमोरको पुल आकर्षक छ। पर्यटकहरू पुलमा फोटो खिचाउन व्यस्त छन्। पुलको दुवै किनारामा पैदल यात्रुका निम्ति फरक स्थान छ रेलिङ सहितको। तर पर्यटक यतै मोटर हिँड्ने मूल स्थानबीच जोखिम मोलेरै फोटो लिन रुचाउँछन्। मूलघाट कटे लगत्तै हामी धनकुटा बजारतर्फको उकालो उक्लँदैछौँ। उकालो ओह्रालो निरन्तर चलिरहेकै छ।
यो चाहिँ गुठीटार भन्ने हो, गुठीटार धनकुटाको बजार। यो चाहिँ फेमस एकदमै प्रसिद्ध छ यो चाहिँ टमाटरको लागि। तर आज टमाटर त्यति बाहिर निकालेर राखेको देखिएन। यहाँको चाहिँ एकदमै यो ताजा ताजा टमाटर बेच्न बाहिरै राखेको देखिन्थ्यो सधैँ। हेरौँ है, यहाँ अगाडि चोकमा त्यो चौताराहरूतिर सबै टमाटर हुनुपर्ने हो। अहिले हुन त सिजन पनि होइन के अरे, तर पनि अफ सिजनमा फलाउने चाहिँ यहाँको विशेषता हो। यहाँनिर टमाटर उ दिदीले टन्नै राख्नु भएको छ टमाटर, यता दायाँ बायाँ तलसम्मै टमाटर छ। ल यहीँ फलेको यो?
यहीँ फलेको।
ए 12 महिना हुन्छ फेरि यो है
हुन्छ, अहिले टनेलमा पनि हुन्छ।
टनेलमा?
हजुर।
ए त्यही त, कति राम्रो हुन्छ फेरि यो, जहिले पनि पाइन्छ शुद्ध। यसलाई चाहिँ गुठीटार भन्छ होइन?
गुठीटार।
गुठीटार भन्छ।
ल अब हामी धनकुटा बजार छेउ आइपुग्यौँ। यहाँबाट मूल राजमार्ग भने देब्रेतर्फ जान्छ, जसले धनकुटालाई बाइपास गर्छ। हामी आज बजारतर्फै छिरी हेरौँ। धनकुटा बजार सिचोलेर माथिबाट हामी मूल राजमार्ग नै निस्कनेछौँ फेरि। यो हो धनकुटाको बस पार्क क्षेत्र। निकै व्यवस्थित देखिन्छ बस पार्क। यसमाथिको बजारी क्षेत्रको सवारी चापलाई यो बस पार्कले नियन्त्रण गरेको छ। धनकुटाको मूल बजार हो यो। बीचबाट सानो साँगुरो सडक गएको छ। ठुला गाडी छिर्न मुस्किलै पर्छ यता। आजकल त यस्ता अटो टेम्पूहरूकै बाहुल्यता देखिन्छ पहाडी क्षेत्रमा। बजार भिडभाड पनि छ। धनकुटा जिल्ला सदरमुकाम र यसको प्रमुख व्यापारिक थलो हो यो। धनकुटा बजार सिचोलेर हामी मूल राजमार्ग नै निस्क्यौँ। यो स्थानमा सल्लाहकै जङ्गल छ, यसलाई सल्लेरी नै भनिन्छ पनि। धनकुटाबाट अब हामी हिले बजारतर्फको उकालो उक्लिँदैछौँ। यता निकै उकालो गरी गएको छ सडक, घुमाउरो उत्तिकै, केही साँघुरो पनि महसुस हुन्छ सडक चौडाइ कम भएको। हामी एकैछिनमा धेरै उचाइमा आइहाल्यौँ। धनकुटाको यो हराभरा तारिफयोग्य छ। धेरै उचाइ भएकोले हुस्सुमै छिरिसक्यौँ हामी। अत्याधिक चिसो महसुस हुँदैछ यहाँ आइपुग्दा। धनकुटाको हिले बजारले हामीलाई स्वागत गर्दैछ यो प्रवेशद्वारको माध्यमबाट। तलको धनकुटा बजारबाट करिब 12-13 किलोमिटर निकै उचाइ चढेपछि यहाँ आइपुग्यौँ हामी। यो हो धनकुटाको हिले बजार। हाल सहरकै रूप लिइसकेको देखिन्छ हिलेले। कङ्क्रिटका ठुल्ठुला भवनले साम्राज्य जमाइसकेको छ। तल धनकुटाभन्दा केही चिसो हुनाले पर्यटक यहाँ आएर बस्न रुचाउँछन्। यसै पनि कोशी राजमार्ग र मध्यपहाडी राजमार्गको सङ्गम हुनाले यो एउटा केन्द्र पनि बन्दैछ क्रमशः।
ल यो हो धनकुटाको हिले बजार। हिले बजार निकै सफा सुग्घर छ। नाम चाहिँ हिले, हिलो चाहिँ यहाँ कतै पनि देखिँदैन, सबै कुरा व्यवस्थित छ। र हिले बजारको मुख्य आकर्षण भनेको यो बिचको तोङ्बा। अब यो तोङ्बा किन राखियो त यहाँ भन्ने सन्दर्भमा सायदै पूर्वमा तोङ्बा सुकुटी खाने चलन पुरानो छ र यहाँको विशेषता पनि एउटा चाहिँ मिठो खालको तोङ्बा पाउँछ भन्ने छ। अब हामीलाई त चलेन त्यो, तर यहाँ पारखीहरूले चाहिँ त्यो लिन सक्नुहुन्छ। यो स्थान चाहिँ दुईवटा बाटो छुट्ने एउटा महत्त्वपूर्ण बिन्दु किन हो भने यहाँबाट मध्यपहाडी राजमार्ग चाहिँ लेगुवा हुँदै भोजपुर खोटाङ भएर उता ओखलढुङ्गा क्षेत्रतिर छिर्छ अथवा खुर्कोट निस्किन्छ भनौँ। यहाँबाट चाहिँ सिधै गइयो भने चाहिँ चैनपुर हुँदै फेरि जाने त खाँदबारीतिर नै हो भने बिचबाट फेरि यो चाहिँ तेह्रथुमको चाहिँ म्याङलुङ बजार हुँदै फिदिम पाँचथर निस्किन पनि सकिन्छ केही अघिबाट। र अब हामी एकछिन यो हिले बजार क्षेत्र घुम्छौँ, हेर्छौँ, यहाँको दृश्यहरू देखाउँछौँ हजुरहरूलाई। र यहाँबाट चाहिँ हामी लेगुवाको बाटो चाहिँ अगाडि बढ्छौँ र अरुण पुग्छौँ र त्यहाँनिर चाहिँ हामी एउटा विशेष कुराको खोजी गर्ने आजको हाम्रो लक्ष्य छ।
हिले बजार छिचोल्दै हामी अघि बढ्यौँ, तर अब यहीँ अघिबाट हामी देब्रेतर्फ लाग्नेछौँ मध्यपहाडी राजमार्ग लिएर। यो हो मध्यपहाडी राजमार्गको हिले लेगुवा खण्ड। यसले अब अरुण तरेर भोजपुर, खोटाङ, ओखलढुङ्गा, उदयपुर छिचोलेर सिन्धुली खुर्कोट छेउ निकाल्छ। केही भाग छोडेर लगभग सबै सडक कालोपत्रे नै छ यो खण्डमा। हिलेबाट केही अघि बढेपछि हामी पाखरीबास बजार आइपुग्यौँ। कृषि अनुसन्धान केन्द्रका निम्ति प्रसिद्ध छ पाखरीबास। पर्यटक पाखरीबासको त्यो कृषि अनुसन्धान केन्द्र पुग्न घुम्न पनि रुचाउँछन्। तर आज हामी भने सिधै अघि बढ्दैछौँ अरुण नदीतर्फ। त्यहाँको एउटा रोचक र रहस्यमयी कुरा देखाउने लक्ष्य छ है हाम्रो। कृपया भिडियो अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनु होला।
ल यहाँ त खुकुरी उद्योग, घरेलु उद्योग खुकुरी बनाइन्छ अरे। हेरौँ खुकुरी कस्तो हुन्छ। खुकुरी बनाउँदै हुनुहुँदो रहेछ नि त यहाँनिर। खुकुरी हेर्छौँ ल। ल यहाँ चाहिँ खुकुरी नै खुकुरी, अब भोजपुरे खुकुरी भनेर हामीले चिनेको। यहाँ चाहिँ अब धनकुटे नै खुकुरी भन्नु पर्यो दाजु, होइन त?
धनकुटे खुकुरी
धनकुटामै बनिने भएपछि त साह्रै मजाले बनाउनु हुँदो रहेछ। यो चाहिँ के पो काट्नु भयो? दापको लागि हो क्या? दापको हो नि। एक दिनमा कतिवटा खुकुरी बनाइन्छ दाजु?
बनाइछ हौ 20-25 वटा।
20-25वटा बनिन्छ है, 3-4 जना भएर।
3-4 जनाले
अनि यसको बिक्री कस्तो हुँदो रहेछ दाजु?
बिक्री हुन्छ नि 2500 3000 त्यस्तै गोटाको,
गोटाको 2500 3000। हातैले बनाउनुहुन्छ सबै कुरा?
सबै हातैले।
अहिले त अलिकति आधुनिक कुराहरू पनि थपियो होइन त, यो बिजुलीबाट चल्ने काट्ने ओर्ने। के के जातका खुकुरी बनाउनुहुन्छ हौ? के के नाम भएका खुकुरी?
सिरुपाते
भोजपुरे, चैनपुरे।
यस्तै खालको हो दाजु। यहाँ चाहिँ खुकुरी अब बाँसपाते, भोजपुरे, सिरुपाते होइन, अनि अर्को कुनाली दाउहरू त्यस्तै त्यस्तै हो।
हजुर, कुनौली दाउ। अहिले तपाईँले बनाउँदै गरेको चाहिँ कुन जातको खुकुरी हो?
यो सिरुपाते हो।
यिनीहरू सबै सिरुपाते हुन्। सिरुपाते चाहिँ किन भन्ने छ यसलाई? सिरुको जस्तो पात हुन्छ कि?
हो त्यही भएर
ए सिरुपाते चाहिँ त्यो भएर होइन। यो ठाउँलाई चाहिँ के पो भन्छ?
नम्बर सबै। यो हाम्रो पाखरीबास हो,
ए यो नम्बर पनि मैले यहाँ खिचिराखेँ है। ल
आवश्यक हुनेलाई सम्पर्क गर्दा हुन्छ।
ए
होलसेल मूल्यमा पनि दिन्छौँ होइन, झ्यापझ्यापी पनि।
होलसेल मूल्यमा पनि दिनुहुन्छ। बनाउने नै यहाँ कति भयो बनाउन सुरु गर्नुभएको यो?
यहाँ 3 वर्ष भयो दाजु, 3 वर्ष।
3 वर्ष भयो नि। अहिलेसम्म कस्तो छ यो? यो त अब लोप हुन आँटेको एउटा परम्परागत हाम्रो त खुकुरी त राष्ट्रिय हतियार पनि हो नि एक प्रकारले, होइन?
हो,
जताततै पाइँदैन अहिले। अब यो मुस्किलले तपाईँको यो हातले बनाउने भन्दा पनि मिसिनले बनाएका अलिक कमर्सियल चाहिँ बजारमा भेटिएला होइन?
यस्तो ओरिजिनल भेटिँदैन नि दाजु।
हो
यहाँ त ओरिजिनल ओरिजिनल हुन्छ, पैसा कम धेरै भयो नि होइन। धेरै त के भन्नु, 2000 2500 के आउँछ र।
हो,
काँचो कहाँ राखेँ फेरि थुई
काँचो हरायो।
काँचो
काँचो भनेको चाहिँ कुन हो मलाई देखाउनु खोजेर?
यो काँचो, यही हो काँचो।
ए काँचो चाहिँ यो हो। ए यो काँचो नहालिकन चाहिँ खुकुरीले पूर्णता पाउँदैन, काँचो नै हरायो।
पाउँदैन,
ऊ काँचो भेटियो ल।
भेट्यो।
गर्दा गर्दा त्यही भएर पनि गाह्रो छ है दाजु।
ल हेर्दा हेर्दै एउटा खुकुरी त तपाईँले लगभग बनाइसक्नुभयो भयो।
सुने बित्तिकै बनिन्छ त।
भइसकिगयो।
छुने बित्तिकै बनिन थाल्यो होइन। अनि त्यसलाई बलियो बनाउन चाहिँ के भर्नुपर्छ यसमा?
अब ला
ला हाल्नुपर्छ पगालेर।
पगालेर
ए सिरुपाते यो दुइटै। अह,
यो सिरुपाते हो।
सबैभन्दा राम्रो खुकुरी तपाईँले बनाएको चाहिँ लु देखाइदिनुहोस्। ल लु देखाइदिनु त।
रातो दापमा
यहीँ देखाउनु नि।
यो यसलाई खोलेर देखाइदिउँ न एकताल अल्छी नगरी। यो चाहिँ केमा प्रयोग हुन्छ? सबभन्दा वरिष्ठ खुकुरी हो यो उद्योगको चाहिँ। ल यो कुन जातको खुकुरी पर्यो?
यो भोजपुरी हो।
भोजपुरे खुकुरी।
यसो बे बोतलमा यसो भिरेर लाउन ओर्न।
ए बेबटुलोमा भिरेर। यसको चाहिँ मूल्य कति पर्छ?
यसको 8000 रुपियाँ पर्छ।
8000 रुपियाँ पर्छ। तर यो यसो चलाउँदा पनि हुन्छ, बलियो हुन्छ यो।
यसले जे काट्दा नि हो,
जे काट्दा नि हुन्छ, बलियो। देखाउने सो मात्रै होइन, जे होस् बलियो नै हुन्छ यो।
बलियो बलियो एकदम बलियो।
कटरे कटेर अघि बढियो। यो स्थानलाई चाहिँ पिङ डाँडा भनिन्छ। यहाँ लिङ्गे पिङ र रोटे पिङ हाम्रा दुई परम्परागत पिङ एकै ठाउँमा देख्न सकिन्छ। स्थानीय स्रोत साधनबाट बनिने यी दुई पिङ हेर्नुहोस् एकै ठाउँमा। हिलेबाट करिब 26 किलोमिटर ओह्रालो मात्रै झरियो। अब हामी लेगुवा आइपुग्यौँ। स्थानीयले यसलाई लेगुवा घाट भन्छन्। लेगुवा बजारमा श्रीरामको प्रतिमा छ। यहाँ श्रीराम मावि पनि छ। सायद रामसँग सम्बन्धित केही छ होला यहाँ, मलाई चाहिँ थाहा भएन। लेगुवा बजारले ठुलै रूप लिइसकेको छ हाल। यहाँबाट खाँदबारी र भोजपुर दुईतर्फ जाने मार्ग छुटिन्छ। त्यसकारणले पनि यो स्थान एउटा जङ्सन बनेको छ। यहीँ अघिबाट सिधै अरुणतर र भोजपुर छिरिन्छ भने अरुण वारीवारीबाट खाँदबारी जाने मार्ग छुट्छ। ल, यो हो लेगुवा बजार। वारीपारी धनकुटा र भोजपुरको लेगुवा छ। बीचको हो अरुण नदी। अरुणको पुल निकै आकर्षक देखिन्छ यहाँ पनि। यो अरुण नदी सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी पनि हो। अरुणमा पानीको मात्रा धेरै छ। हेर्दा त्यस्तो लाग्दैन, यहाँ पुल छेउ। यहाँ केही साँगुरिएर बगेकोले हेर्दा सानो देखिएला, तर यो विशाल नदी हो। यो यता धनकुटातर्फको लेगुवा बजार, ठिक्क अरुणको तिरमा बसेको बजार क्षेत्र। हुन त अरुणको दुवैतर्फ लेगुवा बजार फैलिएको छ, तर यता धनकुटातर्फ चाहिँ ठुलो बजार देख्न सकिन्छ। केही अघिसम्म पुराना घरहरू मात्र भएको यो क्षेत्रमा हाल नयाँ आधुनिक पक्की भवनहरू प्रशस्त थपिएको देख्न सकिन्छ।
हामी हिलेबाट निरन्तर ओह्रालो झरेर यो लेगुवा बजारमा आइपुग्यौँ। लेगुवा बजारलाई लेगुवा घाट पनि भनिन्छ। ठ्याक्कै अरुण नदीको तिरैमा बसेको छ बजार। अब यो अरुण नदीले चाहिँ दुईटा जिल्लाको सिमाना छुट्याउँछ यहाँनिर। हामी भएतर्फ यतापट्टि चाहिँ धनकुटा जिल्ला पर्छ भने ठ्याक्कै नदी पारी चाहिँ भोजपुर जिल्ला पर्छ। भोजपुर सदरमुकाम त यहाँबाट टाढै छ, यहाँबाट 65 किलोमिटर करिब चाहिँ भोजपुर बजार पुग्न सकिन्छ। सबै कालोपत्रे बाटो नै छ भोजपुर बजारसम्म। अब हामी जाने चाहिँ यहाँबाट चाहिँ भोजपुरतर्फ नभइकन धनकुटाकै क्षेत्र हुँदै अघि बढ्छौँ, अर्थात् अरुण तर्नु पर्दैन। अरुणको चाहिँ वारीतिर हुँदै हुँदै अगाडि बढ्छौँ, जुन चाहिँ यो खाँदबारी जाने बाटो जुन छ त्यसलाई नै हामी पछ्याउँछौँ। पहिले त यो बाटो चल्दैन थियो, माथिबाट चाहिँ हिलेबाट बसन्तपुर अनि चैनपुर हुँदै गइन्थ्यो भने यो केही वर्षदेखि चाहिँ अहिले चाहिँ यो धेरै मात्रामा चाहिँ चल्ने खाँदबारी जानको लागि बाटो यही नै हो। यो अरुण नदी अलिकति विस्तारित रूपमै छ यहाँनिर, ठुलै छ यसको चाहिँ बगरहरू, चौडाइ पनि ठुलै देखिन्छ। निकै ठुलो नदी हो, कोशी नदीको सबैभन्दा ठुलो शाखा नदी पनि हो वास्तवमा अरुण। अरुण पनि तिब्बतबाटै बगेर आउने नदीको रूपमा पर्दछ नेपालमा र सप्तकोशी नदी प्रणालीको ठुलो नदी जुन चाहिँ तमरभन्दा अगाडि मिसिन्छ, यो तमर मिसिन्छ अनि मात्रै सम्पूर्णतया कोशी बनिन्छ। अब हामी पारी तर्दैनौँ, वारीतर्फबाटै अगाडि बढ्छौँ। निकै रमाइलो दृश्य छ अगाडि, अक्करे भिर अनि एउटा अचम्मको ढुङ्गा, साथसाथै एउटा साह्रै सुन्दर गाउँ छ, त्यहाँसम्म हामी पुग्नेछौँ आज नै।
ल, अरुणको वल्लो किनारै भएर हामी अघि बढ्दैछौँ। यो खाँदबारीतर्फ जाने सडक हो। हाल हामी धनकुटा जिल्लामै छौँ। केही अघिबाट सङ्खुवासभा जिल्ला छिरिनेछ।
अरुणवारीको यो भेगमा ठुलो फाँट छ। धानबाली मजाले हुन्छ यहाँ। हामीले त्यत्रो पहाड छिचोल्यौँ, निकै चिसो ठाउँहरू पार गरेर आयौँ, तर यहाँ चाहिँ समथल भेग हुँदै बाटो कटाउँदैछौँ। नदी किनारको यो बेसीमा अत्याधिक गर्मी महसुस हुँदैछ। वरिपरि हेर्दा सबैतिर पहाडले ढाकेको देखिन्छ। यो खोजबाट अरुण बगेकोले गहिरो भेग छ। अरुणले बनाएको उपत्यका हो यो। विशाल धानबालीका बीच फ्याट्टफुट्ट घरहरू बसेका छन्। धेरै त खेतीयोग्य जमिन नै छ वरपर। अब हामी हाम्रो दुईवटा गन्तव्य नजिक पुग्दैछौँ। रमाइलो र रोचक स्थान छ त्यो। भिडियो यहाँसम्म हेरिरहनु भएको छ भने म आग्रह गर्छु है, फेरि अन्त्यसम्म चाहिँ हेर्नुहोस् ल, हामीले देखाउन खोजेको कुरा फेरि छुट्नेछ। ल, यो हो केवा खोला। यो खोलाले यता धनकुटा र शङ्खसभा जिल्ला छुट्याउँछ। अब यसअघि हामी शङ्खसभा जिल्ला छेद्नेछौँ। सडकले उचाइ लिँदैन, नदीको तिरैतिर बढ्छ। त्यही भएर एकैछिनमा यसले धेरै दूरी पार गराउँछ। माथि हिलेबाट बसन्तपुर, चैनपुर हुँदै पनि खाँदबारी त पुगिन्छ, तर त्यसको तुलनामा धेरै छोटो मार्ग पर्छ यो। लगभग बेसी नै भएर बढेको छ यो सडक मार्ग। सडक निर्माण पनि एउटा कला हो। इन्जिनियरिङ वास्तवमै अत्यावश्यक व्यावहारिक कला हो। यहाँ हामी अब अक्करे भिर उक्लँदैछौँ। यति विशाल चट्टाने पहाड खोपेर सडक निकाल्नु चान्चुने कुरा होइन। अब यसैको ठाउँलाई ठुलो अक्कर भनिन्छ। अक्करको भिर सायदै मानवीय इतिहासमा पैदल यात्रीका निम्ति सबैभन्दा ठुलो चुनौती थियो। इतिहास बिर्सन सकिँदैन। कोशीतिरको अक्करले एउटा इतिहास बोकेको छ। तराईबाट नुनतेल गर्ने बटुवा र ढाक्रेहरूको ठुलो सङ्घर्ष रहेको छ यहाँ। अक्करे भिरले धेरै मानिस खायो। लामो समय निर्विकल्प बाटो बन्यो धरान चतराबाट पैदल ढुवानी गर्ने। आजको यो सहज मार्गले सायदै ती दिन बिर्साइदेलान्, तर आफूसँगै तराई झरेका साथी फर्किँदा नहुनु र अरुणको भुमरीमा डोको र लास घुमिरहनु, त्यो विगत सायद अबको पुस्ताले देख्ने छैन, तर कथा सुन्न भने पाउनेछ।
हामी अहिले छौँ अक्करको भिरमा। अक्करको भिर त अरुणतिरमा धेरै, यो सबै बाटो अक्करको भिर नै हो पहिलेको चाहिँ। यो चाहिँ ठुलो अक्कर हो। अक्करको भिर भनेको चाहिँ के भने पहिले अब यो सडक मार्गहरू नहुँदाखेरि जुन नुन तेलको लागि चाहिँ योभन्दा माथिको चाहिँ स्थानीयहरू तल जानु पर्थ्यो, त्यो बखत चाहिँ यो यस्तो भिरमा सानो गोरेटो अनि खुट्टा टेक्ने मात्रै ठाउँ भएको र झरिहाल्दा सिधै अरुणमा झर्ने अवस्थाको त्यो भिरहरूलाई चाहिँ अक्करको भिर भनिन्छ। अक्करको भिर यो बाटोमा धेरैतिर छ, यो ठुलो अक्कर हो। अब त्यो बखत कति समस्या हुन्थ्यो मानिसहरूलाई चाहिँ, किनभने नुनको लागि अनि नुन तेल भुटुन, अब माथि त फेरि चामलहरूको पनि अवस्था चाहिँ नहुने भएको बेला चाहिँ तलबाट ल्याउनु पर्ने अवस्थामा चाहिँ हिँड्ने मुख्य अक्करको भिर नै यही हो। यो बाटो बनिएको पनि धेरै भएको छैन, केही वर्षदेखि चाहिँ यो मजाले चलेको हो। उतापट्टि कोशी राजमार्ग पहिलेको त छँदै थियो, तर त्योभन्दा अगाडि चाहिँ अब यो कति भन्ने, अब सयौँ 200 500 वर्ष अथवा मानवीय अस्तित्व कति अघिसम्म थियो माथि, त्यति चाहिँ यो बाटो चाहिँ उहाँहरूले जोखिमपूर्ण यात्रा गरेको भिर, अक्करको भिर। अहिले चाहिँ यहाँ सडक गइसकेपछि यहाँनिर अक्करेश्वर महादेवको मन्दिर बनाइएको रहेछ। यद्यपि अहिले पनि दुर्घटना हुन्छ, यहाँनिर हामीले चौताराहरू जुन देखिरहेछौँ त्यो चाहिँ दुर्घटनामा मृत्यु भएकोहरूको सम्झनामा चौतारा बनाइएको देखिन्छ। अहिले पनि ढुङ्गा झर्ने चाहिँ जोखिम क्षेत्रको रूपमा यसलाई मानिन्छ। बाटो जे होस् बनाएको छ, यस्तो भिर काटेर चाहिँ सडक बनाउनु चान्चुने कुरो होइन। धन्यवाद जो जो यसमा चाहिँ सम्बन्धित हुनुहुन्छ। अब हाम्रो यात्रा अगाडि बढ्छ यहाँबाट फेरि त्यो अचम्मको ढुङ्गा, अजिङ्गरे ढुङ्गा र एउटा सुन्दर गाउँ अब हामी योभन्दा अगाडि गएर खोज्नेछौँ। हामीलाई थाहा छैन कहाँ छ, स्थानीयहरूको सहयोगमा हामी त्यहाँ पुग्नेछौँ ढुङ्गा भएतिर। ल हामी सुर्तीबारी कटेर अगाडि आयौँ। अगाडि पिलुवा चाहिँ पुगिसकेको छैनौँ। यहाँ अगाडि घर देखिँदैछ र हामीले यहाँ खोज्नुपर्ने हुन्छ। एउटा ढुङ्गा छ अचम्मको, त्यो हामी देखाउन जाँदैछौँ तल। यहाँ हेरौँ है त, आमा त देखिनु भयो। के भयो, गाईले मकै खायो, गाईले मकै खायो, बर्बाद पारेछ गाईले मकै खाएर। त्यस्तै होला हौ आमा, यतै कुद्नु भयो, मकै सबै भुरकुट पारेछ गाईले। हौ भएन, बाटो चाहिँ यता अरे भन्ने कुरा आयो, मकै बारी छिराइ हुने भयो।
हौ छ के छ बाटो त छ। आउँ कुन्दन सर,
मकैले पास्ने भयो अब।
कता हो त हाम्रो अजिङ्गरे ढुङ्गा? ए यहाँ त खुल्ला ठाउँ आयो नि त अब। ए यहाँबाट खुल्ला ठाउँ आयो,
ल अहो, साह्रो मजाको खुल्ला शीतल है।
बगर आइयो नि। अरूण त यहीँ अगाडि हो। यहाँ पुरै यो बलौटे माटो छ। यो कुनै दिन यहाँबाट अरूण बगेको हुनसक्छ क्या, यस्तो माटोको अनुमानमा चाहिँ। सबै बालुवा छ नि यहाँ
टेक्दाखेरि पनि गिलो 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 फिल हुने।
बगर।
काँडाले खुट्टा।
कस्तो सोलिड ठाउँमा आइयो कुन्दन सर, कस्तो रमाइलो ठाउँमा आइयो हेर्नु त। ठ्याक्कै अरुणको बगरमा आइयो यहाँनिर। सेतो छ त हेर्नु त ल,
अहो, एकदम वाइट,
पुरै यो त बिच किनार, समुद्री किनार जस्तो।
कति मजाको बालुवा क्या।
ल हेर्नु,
ओइ है, ल त
दलदल त छैन नि यहाँ। ल हेर, उता आमाको गाईहरू उता गएछन्।
हामी मकैबारीबाट फुत्त बाहिर निस्कँदा अचानक यस्तो बगरमा निस्क्यौँ। अरुणको तिरमा सेतो बालुवा निकै रमाइलो लाग्ने।
कति रमाइलो ठाउँ यहाँ, कस्तो मजाको।
अरूण नदी बढेको बखत यो किनार सबै ढाकेर पानी बहने रहेछ। हाल पानी केही कम भए बखत यसले किनार छोडेको छ यसरी। यहाँ आइपुग्दा हामी निकै रमायौँ। हुन त हामी अजिङ्गरे ढुङ्गा खोज्दै आएको यहाँ, तर यहाँको यो वातावरणले हामीलाई अल्मलायो। हेरौँ एकैछिन यहाँको दृश्य, त्यस पश्चात अजिङ्गरे ढुङ्गा खोजी गर्ने नै छौँ।
अजिङ्गरे ढुङ्गातर्फ जाँदै गर्दा मलाई त यो अरुणतिरको यो बालुवा, यो बगर नै साह्रै रमाइलो लाग्यो। कति रमाइलो यो ठ्याक्कै अरुण मेरो दाहिनेतर्फबाट बगिरहेछ, साँझ साँझ पर्न लाग्दैछ। अजिङ्गरे ढुङ्गा हामी अगाडि देखिरहेछौँ, त्यहीँ अगाडि छ। कति रमाइलो यो बालुवाहरूमा खेल्न, नदी किनारको आवाज सुन्न। अनि केही माथि छ सडक, त्यहाँ चाहिँ गाडीहरू कुदेको केही आवाज यहाँ सुनिँदैछ। शान्त छ जेवा पनि यो स्थान, घुम्नको लागि अति रमाइलो स्थान। यो बगर, यतिको बगर यो ठाउँमा भेट्न पाउँदा चाहिँ हामीलाई एकदमै खुसी लाग्यो। फुत्तै त्यहाँ मकैबारीबाट एकैचोटि सेतो बगर देख्दा त हामी एकताल त आश्चर्यचकित पनि भएको थियौँ। यति ठुलो बगर बनाउँदो रहेछ अरुणले यो ठाउँमा। रमाइलो छ, हेरौँ यहाँको दृश्यहरू, एकछिन हामी रमाउँछौँ यहाँ, खेल्न कुद्न मन लाग्छ यस्तो ठाउँहरू भेट्दाखेरि त। अनि त्यहाँबाट अगाडि बढेर अजिङ्गरे ढुङ्गातर्फ जानेछौँ हामी। ल अजिङ्गरे ढुङ्गो हामी सायद पुग्यौँ। अघि आमाले यता इसारा गरेर उहाँको गाई खेद्दै उता गइहाल्नुभयो। हामी यो बगरमा रमायौँ। बगरमा रमाउँदा ओर्दा आमाले गाई कहाँ पुर्याउनु पुर्याउनु भयो, अजिङ्गरे ढुङ्गो हामी एक्लै आइपुग्यौँ। के रहेछ त यो वास्तवमा ढुङ्गो भन्दाखेरि यो आकारको ठुलै छ ढुङ्गा र यहाँनिर चाहिँ टोड्को परेको छ। अब यो टोड्को कसरी परेको छ भनेर देखाउँ भन्दाखेरि यहाँभित्रबाट यसरी आमामामामा, यो त अजिङ्गरकै पाटा जस्तो छ त हौ। बाफ्रे, माथि सिधा दुलो परेको, आकाश देखिँदो रहेछ यहाँबाट हो।
आकाशै देखिने।
अनि यहाँबाट यसरी हेरौँ अजिङ्गरे ढुङ्गो। यसरी अरूण नदीको किनारमा ठ्याक्क बसेको विशाल छ ढुङ्गा त, फेरि ठुलै छ ढुङ्गा यो सानो चाहिँ होइन। अनि यहाँबाट आएर यसको विशेषता चाहिँ के रहेछ भने यही प्वाल एउटा विशेषता, जुन चाहिँ यसरी गएको छ माथिसम्म। यहाँबाट माथि चढ्न सकिँदैन, धेरै उचाइमा छ यो। कुन्दन सर प्रयास गर्ने चढ्न, टेक्ने ठाउँ छैन है।
टेक्ने ठाउँ छैन।
प्रयास गरी हेरौँ त दुलोबाट माथि
म खोइ कोसिस गरौँ, तर एकदमै यस्तो रोलिङ छ तरिकाले होइन, चिल्लो पाराले गएको छ।
रोलिङ छ त्यो ठ्याक्कै। यो अब अजिङ्गरको चाहिँ आकृतिको छ, सर्पको जस्तो। प्रयास गरी हेरौँ त टेकेर माथि गएर केही छ कि अर्को पनि टोड्को छ कि त?
ट्राई गरौँ है। केही कुरा पाप नलागेको छैन त, पाप त लाग्यो
होइन, त्यस्तो यो धार्मिक महत्त्व भएको ढुङ्गा हो जस्तो चाहिँ लागेन।
र पनि एउटा खोला भएको ढुङ्गा
तर अब खोलामा भएको हरेक शिलाहरू
यति नै रहेछ, सकिँदैन।
अलिकति एक स्टेप माथि गइँदैन।
यहाँ किन टेक्ने ठाउँै छैन।
कसो छ?
यहाँबाट ओभरटेक्ने ठाउँ छैन, यस्तो फेरि सिधै गएको छ नि त माथि है, यहाँबाट छैन।
यस्तो यो त रिङ राखे जस्तो है, गोलो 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 गोलो
माथिबाट यता तल हेर्न पाए त साह्रै राम्रो देखिन्थ्यो होला, तर उपाय लागेन यो।
माथि, माथिबाट यति नै, यो एक स्टेपभन्दा माथि।
माथि अर्को पाल छ जस्तो लाग्यो, म चढ्न प्रयास गर्छु यता माथिबाट यसको। ए मान्छे त यहाँबाट ए गजब चढ्ने ठाउँ छ नि, सिँढी यस्तो यहाँ खुट्टा राख्ने, यहाँ टोड्को छ।
ए सिँढी रहेछ।
लु आउँ माथि, सजिलै आउनुहुन्छ, सजिलै।
ओहो
सजिलो छ, लु आउनुहोस्।
ल म कोसिस गर्छु ल।
ए आरामले आइन्छ, छैन छैन, आउनुहोस् आउनुहोस्।
खुट्टा चिप्लिने अरू त छैन नि, ढुङ्गामा खुट्टा चिप्लिसक्दा त फेरि एक टाउको चाहिँ
कस्तो मजाले फेरि यो खुट्टा राख्ने ठाउँ बनिएको है, यो मान्छेले बनाएको होइन नि, प्राकृतिक रूपमा यो यसरी नै बनिएको जस्तो लाग्यो मलाई। यो आइन्छ।
यसरी आइने रहेछ त यताबाट, हामीले बाटो नदेखेर अघि तलबाट हेर्नु पो रहेछ त होइन।
बाटो यता रहेछ, अनि यहाँदेखि उता चाहिँ नजाउँ, फेरि दुलो छ, यहाँदेखि दुलो छ तल।
यहाँबाट चाहिँ दुलो।
यो अघि तलबाट जुन हामीले हेरेको दुलो, अहिले माथि छौँ हामी। अर्को दुलो छ कि त यता माथि खोजौँ भन्ने कुरा हो। कुन्दन सर एकताल ट्राई गर्नु त माथि जान, उता सकिन्छ?
खोइ अब कोसिस गरौँ टेक्ने ठाउँ।
टेक्ने समाउने चाहिँ छैन अब हो,
यो त एकदम हिमाल चढे जति गर्नुपर्ने रहेछ नि।
सकिँदैन। खुट्टा चिप्लिन्छ भने बल नगर्नु हो, स्लिप हुन्छ नि।
खुट्टा चिप्लिन्छ, स्लिप हुन्छ, स्लिप हुन्छ नि खुट्टा।
भरे फेरि यस्तो हो नि त, चढ्न त चढिएला, ओर्लिनु पनि छ, तर मान्छे चढ्न चाहिँ सकिने रहेछ, त्यस्तो अप्ठ्यारो त होइन।
यो माथि जुरो जुरो परेको जस्तो है ठाउँ चाहिँ, माथि बस्दा चाहिँ जुरो
यहाँबाट चाहिँ हेरौँ मजाले अरुणको दृश्य मजाले देखिने रहेछ। ल यो अघिको बगर हामी खेलेको, अह ल सूर्यास्त पनि हुन आँट्दैछ यहीँबाट। अब आउन त कति सजिलो भएको थियो, झर्न चाहिँ गाह्रो हुने रहेछ नि।
अलिकति अप्ठ्यारो चाहिँ हुँदो रहेछ। यो ढुङ्गा हो होइन, टाउको ठोक्यो भने रुवामा ठोके जस्तो हुँदैन,
रुवामा ठोके जस्तो त पक्का हुँदैन।
यो ढुङ्गा हो
ल ल अहिले म छु अजिङ्गरे ढुङ्गामाथि। अजिङ्गरे ढुङ्गा चाहिँ अरुण तीरमा भएको एउटा अलिकति रोचक नौलो प्रकृतिको ढुङ्गा, जसमा चाहिँ टोड्को छ एक किनारामा र माथि चढ्न ओर्लिन पनि एकदमै रमाइलो छ। अहिले तपाईँहरूले देख्नुहुँदैछ म चाहिँ यो टोड्कोको माथिल्लो भागमा छु भने तल्लो भागबाट चाहिँ कुन्दन सरले खिच्नुहुँदैछ। करिब 10 मिटर 15 मिटर माथि, घरको एक तल्ला जति माथि छु म। यो अजिङ्गरे ढुङ्गाको विषयमा चाहिँ एउटा चाहिँ पुरानो कथा छ, म तलै झरेर भन्छु है त त्यो कथा चाहिँ। हौ यो झर्ने नि कुन्दन सर तरिका चाहिँ यसो रहेछ है, सर्लक्कै यसरी भित्तामा आड लाउँदै लाउँदै अब चाहिँ हिँड्नै पर्छ क्या हौ। हो खुट्टा चिप्लियो भने त गयो। ल अजिङ्गरे ढुङ्गाको विषयमा मैले भन्नुपर्ने भयो, स्थानीयहरू कोही भेटिनु भएन, आमा पनि गइहाल्नु भयो। मैले सुनेको चाहिँ पहिले यो टोड्कोमा चाहिँ अजिङ्गर, भीमकाय अजिङ्गर बस्थ्यो अरे, जसले चाहिँ यहाँ बसेको कारणले यसको स्वरूप यो रह्यो र त्यसले चाहिँ वरिपरिका चाहिँ यो घरेलु चौपायाहरू खाइदिएर हैरान बनाएको थियो अरे। यतिसम्म शक्तिशाली थियो अरे त्यो, जसले चाहिँ यहाँ वारीबाट चाहिँ पारी अरुण पारीको चाहिँ गाईबस्तुहरू तानेर सासले तानेर चाहिँ खाइदिन्थ्यो भन्ने कथाहरू छ। धेरै किंवदन्तीहरू छन् मैले सुनेको, त्यो पनि प्रस्तुत गरौँला। जे होस् रोचक छ घुम्नलाई, एकताल चाहिँ यो बाटो हिँड्नुहुँदैछ भने यो ठाउँमा चाहिँ छिरेर रमाउन चाहिँ बिर्सिनु भएन। अति रोचक ठाउँ, अति रमाइलो ठाउँ पक्का पनि अजिङ्गरे ढुङ्गा छ।
ल हामी सुर्तीबारी छेउको अजिङ्गरे ढुङ्गा कटेर थोरै अघि बढ्यौँ। यहाँ अघि छ पिलुवा खोला पुल। पिलुवा नतरी वल्लै छेउबाट एउटा साँघुरो बाटो भएर हामी अघि बढ्दैछौँ। परबाट हेर्दा त्यहाँ एउटा गाउँ झैँ देखिन्छ। अहिलेको अवस्थामा खरको छाना भएका सबै एकै खाले घरहरू छन् त्यहाँ। गएर हेरौँ के रहेछ गाउँघरको अवस्था। अरुणतर्फको बाटो छोडेर हामी पिलुवा खोलातर्फ अघि आयौँ। हामी यही गाउँको खोजी गर्दै आएका हौँ। यसै हेर्दा 6-7वटा घरहरू देखिन्छन् यहाँ। गाउँको नाम के हो, मान्छे बस्छन् बस्दैनन् केही थाहा छैन हामीलाई। अस्थायी घर हुन् कि यहाँ कोही स्थायी रूपमा नै बस्छन् पनि। हामी गाउँभित्रै छिरेर कोही स्थानीय भेटिए गफगाफ गर्नेछौँ।
यो पिलुवा खोलादेखि अगाडि यहाँ म बाटो हिँड्दाखेरि एउटा साह्रै राम्रो गाउँ देख्यौँ हामीले। यहाँ आइसकेपछि त्यहाँ जान मन लाग्यो, यति सुन्दर छ गाउँ। तल पुगेर हेरौँ, मान्छेहरू त बस्नुहुन्छ होला। यस्तो खालको घर, यस्तो खालको गाउँ प्रायः आजकल चाहिँ लोप भएको छ, त्यही कारणले चाहिँ यसले चाहिँ मलाई ध्यान खिच्यो। अलिक परबाट चाहिँ देखियो, त्यो कारणले तलै गएर हेरौँ, कोही त हुनुहुन्छ होला पक्का गाउँमा। अह सुन्नुहुन्छ, यहाँ त हेर्नु न कस्तो मजाको घरहरू यार, होइन त?
पुरानो टाइपको होइन, एकदम खरले छाएको।
गाउँमा मान्छे हुनुहुन्छ हुनुहुन्न? गाउँ त ठुलै छ नि।
के अहिले यो घर मात्रै रहेको, मान्छे चाहिँ बसेर सरिसकेको हो कि?
होइन होइन, बसोबास भएको घर हो, हेर्नु न। यहाँ बिजुली पनि आइपुगेको छैन, कहीँबाट बिजुली आएको छैन होइन। यो कति परम्परागत तरिकाको घर छ। यो त गोठ रहेछ कुन्दन सर।
यहाँ बसोबास गर्ने पनि घरै हो त छ, यो बसोबास गर्ने घर हो नि।
मान्छे त बस्नुहुन्छ, बोतलहरू देखिँदैछ।
यता तल जाउँ त कोही त हुनुहुन्छ होला। यता पनि घर छ, मान्छेहरू त उहाँ तल खोलामा हुनुहुन्छ।
ओहो,
धेरैवटा घर छ नि हुनुहुन्छ, तलसम्म छ हेर्नु त। ऊ तल दाजु हुनुहुन्छ। कति सुन्दर ठाउँ आयो है, कस्तो चोखो गाउँ ल। आमामा यहाँ त घरै घर छ नि
घरै घर है। ए एकदमै गाउँै रहेछ नि त।
गाउँ हो, विशाल गाउँ छ, तर यहाँ मान्छे हुनुहुन्न क्या हो?
ए
हजुर गाउँमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ हजुर? उहाँ तल एकजना हुनुहुँदो रहेछ, बोलाएँ मैले।
को हुनुहुँदो रहेछ?
उहाँ खेतमा तल हुनुहुन्छ, खेतीमा आउनुहुन्छ आउनुहुन्न अब।
ए एकदम काममा मस्त व्यस्त हुनुहुन्छ जस्तो छ।
ल हामी यो पिलुवा खोलाको किनारमा भएको यो गाउँ आइपुग्यौँ। गाउँमा कोही नै हुनुहुन्न। अब यहाँ तल एकजना मान्छे चाहिँ देखिनु हुँदैछ, उहाँ सायदै यही घरको हुनुहुन्छ होला। बोलायौँ तर पनि सुन्नुभयो जस्तो लागेन। यहाँ हामीले हेर्दाखेरि चाहिँ यहाँ 5-7वटा घरहरू छन्, तर अब एउटै मान्छेको एउटै व्यक्तिको हो कि अब यो गाउँ नै हो त्यो चाहिँ हामीले छुट्याउन सकेनौँ। यहाँ त घरमा त एकदमै रित्तो, कोही छैन, रेडियोहरू छ, बिजुली आइपुगेको छैन यहाँनिर। एकदमै अप्ठ्यारो अवस्था। यहाँ आउने बाटो पनि अलिकति अप्ठ्यारै जस्तो लाग्यो, निकै बाटो छोडेर यता आउनुपर्ने रहेछ मुख्य बाटोबाट। अब यो फन्का मारेको छ यो पिलुवा खोलाले, अब यो बाढी पहिरोको जोखिममा पनि सायदै यो देखिन्छ त यसै हेर्दाखेरि त। यहाँ एकताल म तल्लो घरमा गएर यहाँ कोही स्थानीय हुनुहुन्छ कि खोजी हेर्छु। दाजु यहाँ चाहिँ हुनुहुन्छ जस्तो आवाज आयो है, एकछिन आउनु न, तपाईँको यो गाउँ साह्रै राम्रो लाग्यो कि अनि घुम्दै घुम्दै आएको नि। के छ, आराम हुनुहुन्छ? ल नमस्कार हजुर, नमस्कार। ल ल है, तपाईँले त हामीले अल्मल्याउने भयौँ। अब के गर्नु हुँदै थियो, घरमै हुनुहुँदो रहेछ, यसो बसी बिहालो त थियो होला होइन?
के अलमल, अँ त्यति नै।
भर्खर खेतबाट आउनुभएको जस्तो पनि लाग्यो अघि हो।
हजुर त्यही हो, त्यही।
हामी उताबाट आउँदा हजुर यता चढ्नु हुँदै थियो।
अँ हजुर।
हजुरको शुभ नाम चाहिँ?
मेरो ज्ञानबहादुर चौहान।
हजुर, यो गाउँलाई के भन्छ बुवा?
यसलाई छत्रे भन्छ।
हजुर, छत्रे।
अँ
ए छत्रेमा त छवटै घर छ जस्तो लाग्छ यहाँ हेर्दाखेरि त।
घर त छ
कतिवटा छ यहाँ?
छ होला, छवटै छ होला।
छवटै छ है छत्रे। ए कति वर्ष अघिदेखि बस्नुहुन्छ हजुर यहाँ?
भयो 15-16 वर्ष भयो।
15-16 वर्षदेखि। अनि यहाँनिर यसै हेर्दाखेरि त बिजुली पनि छैन होइन?
ए बिजुली छैन, छैन, अँध्यारोमा बस्नुपर्छ।
बिजुली छैन। ए अहिले 15 वर्ष भयो तपाईँ अँध्यारोमा बस्नुभएको।
अँ भयो।
अनि बत्ती बाल्नको लागि
ए सोलर छ तैँले बिग्रियो बिग्रियो।
बिग्रियो त्यो। अनि उज्यालो राति चाहिँदाखेरि चाहिँ
उज्यालो राख्दा टर्च बाल्यो त्यति नै हो।
टर्च बालो। एउटा रेडियो त त्यहाँ रहेछ होइन?
रेडियो छ।
रेडियो छ।
अँ छ।
ए अनि यहाँ चाहिँ के गर्नुहुन्छ हजुरहरूको बसी बिहालो के कसो छ, कृषि अथवा खेती?
धान खेती, धान खेती।
ए हजुरको कति जमिन छ कोनि यहाँ?
मेरो छैन, अर्काको अदिया।
ए अध्या गरेर बस्नुहुन्छ।
अदिया गरेर
ए अनि अरू गाउँको मान्छेहरू त्यहाँ तल पनि घरहरू देखिँदै थियो, उहाँहरू त त्यहीँ बस्नुहुन्छ घरमै, स्थायी रूपमा बसोबासो?
त्यही बस्छ, त्यही बस्छ स्थायीमा तिनीहरू। बाटो भर्खर भर्खर आउँदैछ।
ए नभए त यो बाटो पनि थिएन यहाँसम्म आइपुग्ने।
थिएन नि, भर्खरै खनिएको नि यो बाटो।
ए कसले खनिदियो यो चाहिँ?
खै कसले दिपर खकारले कसले खनेको नि।
ए तपाईँहरूकै लागि कम्तीमा बाटो त आइपुग्यो कि अन्तै कतै लाँदाखेरि यहाँ भेटेको?
बाटो चाहिँ बल्ल होइन, यो खनेकै होला।
ए यतैको लागि भनेर खनिदिएको। अनि बिजुली चाहिँ दिँदैनन् अरे?
यतिको बेला बिजुली खै बिस्तारो दिन्छ भन्छ, दिन्छ दिँदैन के थाहा
15 वर्ष तपाईँहरू यहाँ बसिसक्नुभयो, हाइवेबाट त्यति धेरै टाढा पनि होइन यो होइन?
छैन।
बिजुलीको खम्बाहरू त यहाँबाट हेर्दा पर देखिन्छ,
त्यो पर डाँडा देखिन्छ।
तर पनि अब यत्रो समय बिजुली विहीन होइन, त्यो त अप्ठ्यारै देखिन्छ। अनि पशुपालन के के गर्नुहुन्छ कुनि यहाँ?
अप्ठ्यारो। पशुपालन एकल गोरु छ, 3वटा गोरु छ, अनि एउटा गाई छ, अनि बाख्रा 15वटा छ।
यहाँ परिवारमा को को बस्नुहुन्छ हजुर?
बुढाबुढी त अनि दुईजना
दुईजना। छोराछोरी कता जानुभयो?
बाहिर बाहिरै बाहिर बाहिरै छन्।
बाहिर बाहिरै छन्। ए अनि यो यसै हेर्दा त नजिकैबाट गएको छ यता त, यसले दप्काउँदैन तपाईँहरूलाई?
ठुलो बाढी आयो भने दप्काउँछ नि त नि।
डर लाग्दो अवस्था छ त यतापट्टिको बाढी हेर्दा त,
बाढी आयो भने त डर लाग्छ नि, तर यहाँ अलिक पत्थर छ र मात्रै नखोल्छ नि।
पत्थर चाहिँ छ।
अलि पत्थर छ यहाँ मुनि।
ए
नभए त खेत त सबै बगाउँछ नि, छोप्छ नि ठुलो बाढी आयो भने।
हो,
धान ल्याप्पै छोप्छ।
तपाईँको त्यस्तो भएको छ बाढीले पहिले धानबारी रहेको त्यस्तो
लग्यो नि परार, पानी परेन त्यत्तिकै फुको बाढी आएर सबै लग्यो नि, गोठहरू लग्यो त्यो तलको बगरको।
तपाईँको?
अँ
अनि यो अहिले सुन्दाखेरि त यो वरिपरिको घरमा अहिले चाहिँ अरू बस्दैनन्, बाहिरै गए, यहाँ वरिपरिको।
बस्दै बाहिर गए।
अनि तपाईँहरू बुढाबुढी मात्रै यहाँ बसिराख्दाखेरि यसो डर लागे जस्तो हुँदैन? यो त एक्लो एक क्लासमा हुनुहुन्छ तपाईँहरू।
हुँदैन अझै, अन्त बानी भइएछ, त्यति हुँदैन। पहिले पहिले त हुँदै हुन्थ्यो, अहिले त हुँदैन।
दुःख बिराम हुँदाखेरि चाहिँ
साह्रो गाह्रोमा चाहिँ अलिक साह्रो पर्छ नि, नभए त ठिकै हो।
दिनभरि चाहिँ के गरेर बसी बिहाल हुन्छ हजुरको बिहानदेखि बेलुकासम्म?
ए बिहानभरि घाँस काट्यो, गाई बर्थेला, दिउँसो गोठालो गयो दुईजना, एकजना बाख्रा गोठालो, एकजना गाई गोठालो।
धान फलिहाल्छ, सब्जी आफै उत्पादन, बाहिरबाट त केही किन्नु परेन भनेपछि
धान फल्छ आफै आफै, अलिअलि किन्नुपर्छ नि, पर्छ नि।
अलिअलि किन्नुपर्छ बाहिरबाट। ए भनेको नुन भुटुन।
यो तल पिल्लो भन्छ, यो छत्रे भन्छ, यो माथिल्लो भाङटार भन्छ।
माथिल्लो गाउँ पनि छ यहाँ।
ऊ यो माथि एउटा घर छ त, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यो
ए भनेपछि त यो क्षेत्रमा त जम्मा 8-10 वटा मात्रै घर छन् वरिपरि, तर गाउँ चाहिँ फेरि 4टा गाउँमा 8वटा घर छन्।
त्यति नै हो, त्यति नै हो। गाउँ जानुपर्छ हो माथि कि यो पारी उता बगरतिर।
बजार चाहिँ कुन जानुहुन्छ तपाईँहरू?
बजार त बिहिबारे
कति टाढा पर्छ यहाँबाट?
लाग्छ, दुई तिन घन्टै लाग्छ लाग्छ हिँडेर नि, गाडी छैन।
2-3 घन्टा हिँडेर कि गाडी छैन? ए
यो बाटोमा कहिले काहीँ आउँछ गाडी, त्यति हिँड्दैन, भर्खर अलिअलि हिँड्दैछ न, त्यति चालु नै भएको छैन गाडी।
ए यो अहिले हामी आएको बाटो, यो त गाडी हिँड्ने खालको बाटै छैन नि।
छैन, बनाइसकेको छैन, भर्खरै छ, भर्खरै छ।
ए यो जान चाहिँ बिहिबार जान्छ।
बिहिबारे बजार
ए भनेपछि त तुरुन्तै बेचेर आम्दानी गर्ने कुराहरू केही हुँदैन नि यहाँ,
केही पनि हुँदैन। पैसा त त्यही बाख्रा पाल्यो भने एउटा बोको 6 महिना वर्ष दिनमा त्यही बोको बेच्छ, त्यति नै आउँछ, पनि छैन न।
नभए त पैसा आउने कुनै स्रोतै छैन।
छैन छैन।
ए
होइन, त्यही बोको पाठो बेच्यो, त्यही भुटुन खायो, चिनी चिया खायो, त्यही पनि पुर्याउन गाह्रो,
बचत त हुँदैन, बाँच्दैन पैसा।
बाँच्दैन, त्यही पुग्नु नि गाह्रो नि, के को बाँच्नु, साह्रो छ साह्रो। खै अब सुखी नै भन्नु पर्यो नि, के दुखी भन्नु खै।
खुसी हुनुहुन्छ?
खै ठिकै छ, के हुनु त, के हुनु र।
ल यो एउटा घरमा त यो पत्ता, यो पक्का सुर्तीको लामपाते सुर्ती चाहिँ टक्क सुकाउनु भएको रहेछ। यो यसलाई भनिन्छ सुर्ती। यहाँनिर डरलाग्दो कुरा चाहिँ के छ भने खोला यहीँबाट बग्छ। यो खोला अलिकति बढ्यो भने चाहिँ यता घरतिर चाहिँ दपेट्न सक्ने सम्भावना चाहिँ देखिन्छ। ल सुर्ती त यहाँ भुइँभरि पनि हुँदो रहेछ, यसरी आफै पलाएको सुर्तीहरू। ए यहाँ त सुर्ती त प्रशस्तै हुँदो रहेछ। यो भुइँमा जुन साग जस्तो देखिरहेको थियौँ हामी, यो त सब सुर्ती रहेछ।
सबै।
ल त दर्शकवृन्द, आजको भिडियो केही रमाइलो र केही खिन्न बनाउने पनि रह्यो होला। यो छत्रे गाउँमा अध्या गरी अरूकै जमिनमा बस्ने बुवा आमा 15 वर्ष अघिदेखि यही स्थानमा रहनु। 6-7वटा घरहरू नै सही, गाउँ सानो छ, गरिबी छ, कम्तीमा यहाँसम्म बिजुली बत्तीको सुविधा आउनुपर्ने चाहिँ हो। यहाँ ज्ञानबहादुर चौहान र उहाँको जहानले 15 वर्ष यसरी बिताउनु भयो यही ठाउँमा। अर्थात् अहिलेसम्म न त बिजुली बलेको छ उहाँको जीवनकालमा, न त आधारभूत आवश्यकता पूर्ण भएको छ। आशा छ अस्थायी भनेर भनिने यो गाउँमा भौतिक सुविधा पुगोस्। 15 वर्ष अघिबाट हालसम्म जे जस्तो भोगियो अब सहज हुँदै जाओस्। सम्बन्धित निकायसम्म कुरा पुगोस्। पारी भोजपुरबाट आउनुहुने ज्ञानबहादुर चौहान यहाँ 15 वर्ष बस्नु भनेपछि यो अस्थायी बसोबास हुन सक्दैन। चाहे अवस्था जे होस्, हरेक नेपालीले आधारभूत सेवा सुविधाबाट वञ्चित हुनु हुँदैन। आजको निम्ति क्यामेरामा कुन्दन रिजालसहित म सचिन न्यौपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।